पुण्यजी, अब ढिलै भए पनि सुधन गुरुङले राजीनामा दिएपछि नैतिकता भन्ने चिज देखाएको देखिएपछि यति बेला अब चाहिँ गृहमन्त्री को बन्ला?
बाध्य बनाइएको।
अमरेश कुमार सिंहको चर्चा बढी छ।
फेरि तपाईँ 12 वर्ष रामायण पढायो, सीता कसको जोही हनुमानको भने जस्तो नगर्नु न। नैतिकतापूर्वक राजीनामा दिएको भनेर कसलाई भन्ने हो भने जस्तो एकछिनको लागि कसैले अब जस्तो पञ्चायतकालमा उनको कारणले त्यहाँ रङ्गशालामा भिडन्त भएर मान्छे मरेको त होइन, आदि बेरी हुँदा होइन, तर एकजना पञ्चायतकालीन शिक्षा मन्त्रीले राजीनामा दिए, त्यसलाई भनिन्छ नैतिकता। म पदमा छु तर त्यहाँ खेलकुद मन्त्रालय पनि हेर्छु, त्यहाँ मान्छेको ज्यान गयो, त्यसकारण म धेरै दुखी भएँ, I am so sorry, मैले राजीनामा दिएँ भने केशरबहादुर।
केशरबहादुर विष्ट।
यद्यपि केशरबहादुरजीका धेरै कुराहरू मलाई मन नपर्न सक्छन्, तर त्यतिखेर उनले नैतिकता प्रदर्शन गरे। अहिले बहुदल काल जस्तो गोविन्दराज जोशीले बहुदल कालमा दुनै डोल्पामा माओवादीले एट्याक गरेकोमा उनले राजीनामा दिए। अब उनी पुलिस त होइनन् त्यहाँ लड्न, एट्याक थेग्न, तर गृहमन्त्रीको हैसियतले राजीनामा दिए। त्यसलाई नैतिक प्रश्न भन्छ। आफ्नो कारण नभए पनि आफू मातहतको मन्त्रालय वा विभागमा भएको गडबडीको जिम्मेवारी लिने, यो चाहिँ उनी आफ्नो कारणले आफ्नो कर्तृत्वले गर्दा राजीनामा दिएको कुरालाई कहाँको नैतिकताको आधारमा राजीनामा भन्छ?
तर पुण्यजी, विवादमा आइसकेपछि राजीनामा नदिएका योभन्दा अगाडिका नेताहरूलाई हामीले नदेखेको हो र?
उनले राजीनामा दिनै पर्थ्यो, नदिए उनलाई गलत्याइन्थ्यो, त्यही कारण उनले राजीनामा दिएका हुन्।
हेर्नुहोस् त, अब को बन्ला गृहमन्त्री?
That's all. अब मलाई के थाहा, म तपाईँले नाम लिन, ती मान्छे बन्दैनन्, ती मान्छे बन्दैनन्, तपाईँ त्यसै लभिङ नगर्नुहोस्।
अमरेश कुमार सिंहको लय छ भनिन्छ क्या
ती मान्छे पनि दीपक भट्टसँग जोडिएर उनी पनि विवादमा आइसके।
चर्चामा अहिले आइरहेको छ मिडियामा।
फेरि अर्को भाउ त सुरु हुन्छ। अमरेश कुमार सिंह हिजो सामान्य परिवारको मान्छे आज करोडौँ करोडको मालिक छन्, 30-40 करोड उनको पनि सम्पत्ति छ। फेरि त्यहाँ अर्को हङ्गामा बन्छ र दीपक भट्टसँग जोडिएका पात्र उनी पनि हुन्, यो मिडियामा आइसकेका छ। त्यसकारण उनलाई बनाउने भए अस्ति नै बनाउँथे। मलाई लाग्छ यिनले चाहिँ अहिले बालेन शाहले आफ्नो गुडबुकको कसैलाई मन्त्री बनाउला, आफ्नै गुडबुकको आफ्नै कोटरीको, तपाईँ हामीले नसोचेको नचिनेको मिडियामा चर्चामा नआएको व्यक्ति बनाइदिन सक्छन्।
गृहमन्त्री जस्तोमा त्यस्तो व्यक्ति
बरु यिनले नि एआइजी विश्वराज पोखरेललाई बनाइदिए हुन्छ मेरो विचारमा है।
गृहमन्त्री चाहिँ गृहमन्त्री विश्वराज पोखरेललाई
हो, किनभने हो यस्ता सुधन गुरुङभन्दा गृहमन्त्री बन्नु सुहाउँदैन, उनी आइजी हुन लायक थिए।
होइन, अब आधार चाहिँ के भन्न खोजेँ नि मैले।
आधार के? उनी पुलिस र बुद्ध छन्, राज्य प्रशासन बुझेका छन्, अब शालीन पनि छन् अलिकति व्यक्तिगत रूपमा। पहिला एमाले समर्थकै हो उहाँ होइन, पुलिसबाट रिटायर भएपछि पछि रासपामा जानुभयो, उहाँलाई बनाउँदा न्याय हुन्छ बरु, उहाँ ठिक मान्छे। हेर्नु अरू कोही छँदै छैनन् त, त्यत्तिको कति हो, त्यत्तिको क्षमता भए मान्छे छैनन्, अब कसलाई बनाउने?
ए
कमसेकम पुलिसले सलाम गर्दा पनि हजुर आइजी हुनुपर्ने मान्छे होइ बक्सिएन। अब पुलिसको त भाषा यही हो नि त, हजुर ठिक छ हजुर, हामी खुसी छौँ, हामी ह्याप्पी छौँ भनेर अहिलेको आइजीले पनि भन्न सक्ने।
पूर्व
अब अर्को कुरो हेर्नुहोस्, यो देशमा काबिल प्रहरी अफिसरहरूको हुर्मत लिइएको छ। गौतम केसी भन्ने सप्तरीको त्यति राम्रो प्रहरी अफिसर र आज अनुसन्धानको घेरामा तान्ने हो। कति राम्रो एसपी हो, भ्रष्टाचार नियन्त्रण गर्ने, विकृति नियन्त्रण गर्ने। अर्को एकजना तपाईँको एसपीको त हार्ट एट्याक जस्तै झन्डै तपाईँको बोल्दा बोल्दै ढलेछन्, अब त्यो तनाव भयो होइन। त्यसकारण जेनजीको नाउँमा एउटा योग्यतम अफिसरको गौतम केसी जस्तो भविष्यमा आइजी हुन सक्ने होनहार अफिसरको हुर्मत लिनु हुँदैन। उहाँमाथि अन्याय भएको छ, खुरुक्क उहाँलाई अहिले जसरी अनुसन्धानमा तानेर मनोबल गिराइएको छ त्यो काम बन्द होस्। एउटा झिँगे दाउ थाप्ने बिचौलियाले जे पायो त्यही भन्छ, त्यो आधारमा एउटा योग्यतम मान्छेलाई ल्याएर अनुसन्धानमा तान्नुहुन्छ, मिल्दैन यो कुरा।
भनेपछि विश्वराज पोखरेललाई गृहमन्त्री बनाउँदा उत्तम हुन्छ तपाईँको सल्लाह?
गौतम अहिले यसो मैले हेर्दा अरूभन्दा अब हुन त समग्र प्रणालीमा साँच्चै कम्पिटेन्ट मान्छे आउने हो भने पोलिटिकल ब्याकग्राउन्डबाट आएको इमान्दार र एकदमै राम्रो छवि भएको व्यक्ति, ट्यालेन्ट मान्छेलाई गृहमन्त्री बनाउनु पर्ने हो।
को छ त?
अब सुधन
को छ त तपाईँको नजरमा को छ?
गुरुङ जस्तो हाउडे हर्फन मौलालाई गृहमन्त्री बनाएर प्रहरीको मनोबल गिराइयो, प्रशासनको मनोबल गिराइयो, गिराइयो, गिरेन।
गिराइयो कि बढाइयो?
उनको पृष्ठभूमि हेर न। त्यस कारणले गर्दाखेरि अब गृहमन्त्री को बनाउलान् उनको कुरा हो। र बालेन शाहको यदि बुद्धि विवेकले भ्याउँछ भने उनले विश्वराज पोखरेलजी, मैले लभिङ गरे होइन, मैले मेरो नजरमा उहाँ नै देखिनु हो, त्यही हो।
विश्वराज पोखरेललाई होइन त? हेर्नुहोस् त, 100 भन्दा बढीको सामान लिँदा भन्सार शुल्क तिर्नुपर्छ, कर तिरेर ल्याउनुपर्छ। अब कडाइ कडाइ कडी कडाइ गरिएको छ। सीमावर्ती क्षेत्रमा बस्ने जनताहरूलाई, नेपालीहरूलाई निकै सकस परेको छ। यति बेला आफूले दैनिक प्रयोग गर्ने सामान ल्याउँदै गर्दाखेरि प्रहरीले रोकेपछि, सशस्त्र प्रहरीले रोकेपछि सामान फ्याँकेर रुँदै गरेको रोदन पनि देखिएको छ। निकै शास्ति बेहोरेका छन् जनताहरूले। के भन्नुहुन्छ तपाईँ?
हो, चुपचाप घन्टी छाप भन्दै पचासौँ लाख मधेसका जनताहरूले घन्टीलाई भोट हाले यही दिन देख्नको लागि रहेछ। एकातिर महँगीले ढाड सेकिएको छ, 10 गुणा भाउ बढेको छ। हिजो तपाईँको 90 रुपियाँ दर्जनमा पाइने केरा, 100 रुपियाँ दर्जनमा पाइने केरा 500मा पाइन छोड्यो। हेर्नुहोस् है, ह्यात्तेरिका राम्रो केरालाई 500 भन्छ, तपाईँ गएर हेर्नु, त्यो काम नलाग्ने केराहरू 300सम्म दिने हो, राम्रो केरा 500 भन्न थालिसक्यो होइन।
500 त होइन, 300 सम्म, 350।
अब हुन त यो डबल मिनिङ पनि लगाउँछन् केरा देखाएर होइन, मैले त सांसदहरूले देखाइरहेको छ, त्यो केरा देखाएर फोटो खिच्ने होइन। तपाईँले आफ्नो मन्त्रीलाई भन्नु पर्यो, प्रधानमन्त्रीलाई भन्नु पर्यो। म तपाईँलाई के भन्छु भने अहिले हामीले रोइ कराई गरेर बाबा कि दुहाई इन्डियनहरू, माइबाप मोदी हामीलाई त्यो भन्सार खोलिदिनु, भन्सार नलगाइदिनु पर्यो, सीमाबाट गरिबहरू गएर उता क्रस बोर्डर गरेर तपाईँहरू कहाँबाट अलि झोला पोकामा सामान ल्याउँछन्, ती बिचराहरूको के दोष, ती गरिब हुन्, मानवता राख्नुहोस्, जनी गरेर दया गरेर बोर्डर खोलिदिनुहोस् भनेर, कर नलगाइदिनुहोस् भनेर हामीले भनेर उनीहरूलाई चाकडी गर्ने कि अब राष्ट्रिय स्वाधीन आत्मनिर्भर अर्थतन्त्र बनाउने भन्नाले यो एउटा मौका पनि हो। भारतले, तपाईँलाई म भन्छु, केपी शर्मा ओलीज्यूले त्यतिखेर नाकाबन्दी लगाउँदा चिनतर्फको नाका खोल्नुभयो, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा बनाउनु भयो, ल्यान्ड लिङ्क कन्ट्री समुद्रसम्म नेपालको पहुँच पुर्याउनु भयो, हो भू परिवेष्टितबाट भूजडित देशमा हामीलाई फेर्नुभयो। त अहिले गर्ने एउटा मौका के छ भने हामीले सीमामा रेगुलेसन गरौँ, पर्खाल लगाउँ, काँडेतार लगाउँ। अब भारतको बहाना के रहेछ भने यो सरकार भने पश्चिमा अमेरिकनहरूले बनाइदिया हो, अझ उनीहरू त चाइनिज भनेर झुटो आरोप पनि लगाउँछन् भन्नाले त्यो कारणले अब हामी सीमामा कडाइ गर्छौँ भने अहिले के भयो, हिजोसम्म सस्तोमा उताबाट माल उठाएर ल्याउने ठुला धनी मान्छे त जाँदैनन्, गरिबहरू त्यहाँ जान्थे। अहिले रुवाबासी छ, भागम भाग छ। अब हामीले मोदीलाई हार गुहार गरेर हुँदैन, उनीहरूले त्यो गरिसके भन्नाले हामीले पनि एउटा काम के गरौँ भने हाम्रो सीमालाई रेगुलेट गरौँ। हाम्रो हजारौँ हेक्टर जमिन मिचिएको छ, लिपुलेकमा प्रशासनिक इकाइ स्थापना गरौँ। माओ त्सेतुङले जसरी तत्कालीन सोभियत सङ्घका राष्ट्रपति निकिता खुर्सेभले स्टिलमा पाबन्दी लगाए, त्यसपछि स्टिल कम्पनी आफ्नै देशमा उनले उत्पादन गरे नि। हो, हामी आत्मनिर्भर हुने, कृषिमा आत्मनिर्भर हुने, अन्य कुरामा आत्मनिर्भर हुने, स्वाधीन अर्थतन्त्र बनाउने यो मौका हो। अब योले त हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने एक त ज्यान भाडा महँगी छ, एसियामै सबभन्दा महँगो तेलको मोल यहाँ छ।
मौका हो
मैले यो कुरा तपाईँलाई कतिचोटि भन्नु, म जस्तो मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री बन्ने हो भने अहिले ओइल निगमलाई अलरेडी उसले चलाउन सक्ने गरी झन्डै 1 खर्ब रुपियाँ सब्सिडी कोष छ। अब बाँकी उसलाई 1 खर्ब रुपियाँ दिएर बढी भए अथवा यी सांसदहरू, लबस्तरा सांसदहरूले किन तलब भत्ता खानु पर्यो देश खोक्रिएको बेला, देश सङ्कटमा परेको बेला? निःशुल्क स्वयंसेवक भावमा काम गर्ने सांसदको तलब भत्ता, मन्त्रीको तलब भत्ता जम्मै सब्सिडी कोषमा हालिदिने र 5 वर्षभित्र के अरे 2 वर्ष के अरे 2 महिना यदि आयल निगमले सब्सिडी दियो, आयल निगम सब्सिडीमा चल्यो भने मूल्य समायोजन हुन्छ, 1 रुपियाँ पनि भाउ बढ्दैन थियो। अब हेर्नु त अहिले भाउ कति बढेको, आमामामा सुनदेखि नुनसम्म, खानादेखि नानासम्म, सियोदेखि धावोसम्म चौतर्फी हाहाकार, मूल्य वृद्धिले हायतोबा भएको छ, घट्ने नामै लिँदैन।
होइन, नेपालमा पेट्रोल आउने, पेट्रोलियम पदार्थ आउने भारतबाट हो। भारतमा पेट्रोल महँगो छ, डिजेल महँगो छ, पेट्रोलियम पदार्थ महँगो छ। नेपालमा महँगो हुनु स्वाभाविक मान्ने कि यसलाई कसरी हेर्ने?
स्वाभाविक मान्नु हुँदैन। अब हेर्नुहोस्, पब्लिकलाई कसरी भेडो र बेवकुफ बनाइएको छ भने उता इरानमा भाउ, इरानले नाका बन्द गरिदियो अनि भारतमा महँगो हो, स्वत या तेलको मोल महँगो हो भन्ने लवस्तराहरूलाई म मुखभरिको जवाफ के दिन्छु भने कृपया झुटो समाचारको त्यो निशाने मैनाली जस्तो हाउडे तरिकाले खेती नगर्नुहोस्। तपाईँहरूलाई म के भन्छु भने
तपाईँले उदाहरण दिँदाखेरि कुनै एउटा व्यक्तिलाई तपाईँले उद्धृत गर्नुभयो, यो त अपहेलना होला नि, मानहानि होला नि यो त पुण्यजी।
होइन, अपहेलना के हुन्छ, के हुन्छ त्यो वाहियात कुरा नगर्नु,
तपाईँलाई कसैले पुण्यजी जस्तो हुनु छैन मलाई भन्यो भने के हुन्छ?
केही पनि हुँदैन। मलाई त मामुवाला छाडा शब्द पनि प्रयोग गरेका छन्।
के हुँदैन,
मलाई प्रयोग गरेको छाडा शब्द बापत कसैलाई मैले थुनाउन थालेँ भने नेपालको जेलहरू नै साँघुरो हुन्छन्, जेलहरूमै मान्छे अटाउँदैनन्।
जेलै भरिन्छ।
बीसौँ हजार मान्छेले नबुझिकन गाली गरेका छन्। इमान्दार मान्छे कलिमा हिजो गौतम बुद्धलाई पनि अङ्गुलीमालले मार्न खोजे। मैले भन्न खोजेको कुरा के हो भने अहिले नेपालमा भारतबाट आउने तेल याद गर्नुहोला, भारतमा कहाँबाट आउँछ? रसियाबाट आउँछ। रसियाले कुन मार्गबाट ल्याउँछ? मेडिटेरियन सी, र भूमध्य सागरीय समुद्र, भूमध्य समुद्रबाट उसले ल्याउँछ, मेडिटेरियन सी र ब्ल्याक सी अर्थात् काला सागरबाट ल्याउँछ।
हर्मुजबाट होइन?
दुईवटा सागरबाट उसले त्यहाँ तेल ल्याउँछ। स्ट्रेट अफ हर्मुजबाट होइन, स्ट्रेट अफ हर्मुजबाट ल्याएको थियो, पछि त्यहाँ विस्फोटन हुँदा के के हुँदाखेरि त्यो मार्गबाट प्रायः ल्याउँदैन र उसले त्यहाँबाट ल्याएको तेल नेपाललाई पनि बेच्छ, क्रुड ओइल ल्याउँछ, रिफाइन गर्छ, नेपाललाई पनि बेच्छ, कति त रिफाइनिङ ओइल नै ल्याउँछ। र त्यसपछि नेपालमा रिफाइनरी मेसिन राखेर रिफाइन गरौँ भन्ने कुरो वर्षौँदेखि भएको थियो, कानमा बतास लाग्दैन। अहिले बालेन शाहको सरकारले गर्न सक्छ। हामीले कच्चा तेल ल्याउने क्रुड ओइल यहीँ रिफाइन गर्दाखेरि खुब सस्तो पर्छ।
ए ओके।
हो, अब रिफाइनरी मेसिन यहाँ नराख्ने, त्यसमा कमिसनको चक्कर चलाउँछन्। अब यहाँनिर के छ भने भारतले त्यहाँका नागरिकलाई पनि बेवकुफ बनाएर रहेछ, इरानबाट हामीले तेल किन्यौँ भनेको रहेछ, त्यो कुरा त झुटो निस्क्यो। अहिले भारतमा पेट्रोलियम मन्त्रीको राजीनामा माग्दैछन् यही कारणले। भारतमा स्वाट्टै घट्दैछ तेलको मोल, विश्व बजारमा घट्दैछ, उसले रुसबाट सस्तोमा ल्याउँछ र त्यहाँ केही अवरोध छैन, मेडिटेरियन सी र ब्ल्याक सीबाट ल्याउँछ। उसले नेपाल आयल निगमलाई सस्तोमा बेच्छ, तर आयल निगमले माफियाहरूसँग सेटिङ गरेर महँगो मोलमा तिर्छ। यहाँ कृत्रिम कालोबजारी सृजना गर्ने, कृत्रिम हाहाकार सृजना गर्ने, अतिरिक्त मूल्य सृजना गर्ने बिचौलिया धन्दा सेठहरूले नेपालमा तेलदेखि सबै कुरोको महँगी बढाएर नागरिकहरू बाँच्नै नसक्ने अवस्थामा पुर्यायो, ब्याङ्कमा किस्ता तिर्नै नसक्ने सर्वसाधारणले त्यो अवस्थामा पुर्यायो, नेपाललाई तबाह बनाएको छ। त्यसकारण यो कुरामा कन्सियस हुँदै नेपालमा तुरन्त मूल्य समायोजन गरेर एक रुपियाँ पनि कुनै चिजमा भाउ नबढाउने गरी बालेन शाहले कदम चाल्ने हो भने म पनि तारिफ गर्छु, होइन भने मूल्य समायोजन पनि नगर्ने, कालोबजारी अनुगमन नगर्ने, जथाभावी व्यापारीले भाउ तोकिरहेका छन्। अब सैलुनमा गयो, हिजोभन्दा त 20 रुपियाँ बढी लिनुपर्छ हजुर, हाम्रो त भाडा बढ्यो भन्छन्। अब एक भन्नु न दुई भन्नु हो, फलफुल, तरकारी, लत्ता कपडा, खाद्यान्न, दैनिक उपभोग्य चिज अथवा हरेक चिजको भाउ बढेर अचाकले थेगिन सक्नु छ।
महँगीले ढाड छेक्न लागिसक्यो, गाडी भाडा। ल बुढीजी,
विश्वकै महँगो बजार यहाँ छ। अनि फेरि यहाँ राहत पनि दिँदैन, यहाँ तपाईँको रासन कार्ड पनि छैन, गरिबहरूलाई छुट्टै रासन कार्ड वितरण गर्ने कुरा पनि छैन। अनि के को ठुला कुरा गरेको क्या?
ल पुण्यजी, अन्तिम प्रश्न है त। विद्यार्थीको हकहितको लागि विद्यालयको छाताभित्र खोलिएका विद्यार्थी सङ्गठन, ती सङ्गठनले विद्यार्थीको हकहितको लागि खुकुरी बोकेर अधिकारको लागि लड्थे होइन, खानाहान गर्थे होइन, र ती विद्यार्थी सङ्गठनको संस्था नै खारेज गर्दाखेरि, सङ्गठनै खारेज गर्दाखेरि अनि के को आन्दोलन यो कालो कालो बेलुन उडाएर सुनौलो सरकारको विरोध गरिरहेका छन्?
तपाईँलाई म यति कुरो भन्छु कि सुन्नु, तपाईँ विकृति कहाँ छैन, विकृति जहाँ पनि छ।
खुकुरी बोकेर अधिकार माग्ने हो?
त्यसको मतलब मन्दिरभित्र शान्ति क्षेत्रमा हङ्गामा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भनिन्छ, ती भइरहेको हुन्छ। सवाल तपाईँको रोग लागेको अङ्गको उपचार गर्नु हो, त्यो अङ्ग काटेर फ्याँक्ने होइन। Prevention is better than care भन्छ नि। गर्ने कुरा के हो भने हामीले विकृति विसङ्गति निर्मूल गर्ने हो, नामेट गर्ने हो। म भन्दैछु अमेरिकी युथ काउन्सिललाई चाहिँ फोक्काफाल चल्न दिने, बारबारा फाउन्डेसनलाई चल्न स्वीकृति दिने, जसले एक चीन नीति विरुद्ध डलरको खेती गर्न आइएनजिओका धन्दा सेठहरूलाई चल्न दिने, अनि त्यसपछि नेपालको विद्यार्थीहरूको आफ्नो मौलिक सङ्गठनमा प्रतिबन्ध लगाउने, विकृति विसङ्गति अन्त्य गर्नुहोस्, तर त्यो सङ्गठनमा प्रतिबन्ध लगाएर होइन।
विकृति त्यही थियो। समस्या त्यही छ अनि नलगाएर हुन्छ
होइन, समस्या हुन्छ। तपाईँको विद्यार्थी युनियन अमेरिकामा छैन, युरोपमा छैन, भारतमा छैन, जवाहरलाल नेहरू युनिभर्सिटीमा छैन।
होइन? राजनीति गर्ने त बाहिर होला, समाजमा होला के अरे होइन?
तेरिका राजनीति गर्ने भनेको हो, त्यसमा भएको कोड अफ कन्डक्ट जारी गरिदिनुहोस्, आचार संहिता जारी गर्नुहोस्, त्यसमा भएको विकृति नियन्त्रण गर्नुहोस्।
कि
अब तपाईँको कलेज प्रशासन र विद्यार्थीको बिचको समस्याको समाधान गर्न मध्यस्थकर्ताको भूमिका खेल्ने कुनै निकाय नै भएन। अहिले तपाईँलाई थाहा छ, विश्व ट्रेड युनियन महासङ्घले आइएलओले खबरदारी गरेको छ सरकारलाई, ट्रेड युनियन खारेज गरेर मालिकहरूको सेवा गर्ने काम बन्द गर्नु भनेर।
हस्, समयको लागि धन्यवाद।
Thank you.
सुधन गुरुङले राजीनामा नदिने, ठुला ठुला फाइल खोल्ने, ठुला ठुला माछा पकड्ने तयारी गरिरहेछन् भन्ने कुरा आइरहेछ भित्रबाट।
अब कसको फाइल खोल्छन्, कसलाई पक्रिन्छन् त्यो हेर्न बाँकी छ होइन। फाइल खोलेर मात्रै हुँदो रहेछ। नेपालमा तपाईँको अहिले पचासौँ खर्ब रुपियाँको पुँजी पलायन भएको छ यस्तै व्यवसायीहरूलाई हतोत्साहित गरेको हुनाले। तपाईँलाई म के भन्छु भने विधि पुऱ्याएर, प्रक्रिया पुऱ्याएर अब तपाईँको अपराधीहरू, आर्थिक अपराध गर्नेहरूलाई तपाईँले गर्ने सजाय भनेको उनीहरूलाई करको दायरामा ल्याउने अनि उनीहरूलाई जरिवाना गराउने हो। कर्याप झ्याप बनाएर उनीहरूलाई थुनेपछि उनीहरूले पुँजी पलायन गर्दै विदेश जान्छन्, नेपालको ब्याङ्क टाट पल्टाउँछन्। यही शङ्कर ग्रुपले मात्रै खरबौँ रुपियाँ लोन लिएको छ। भोलि उनीहरूले यो देशको ब्याङ्क टाट पल्टाइदिन सक्छन्, अर्थतन्त्र धाराशाही बनाउन यस्तै फ्यामिलीले भूमिका खेल्न सक्छन्। अब मलाई जहाँसम्म लाग्छ उनले पहिला आफ्नो सम्पत्ति शुद्धिकरण गर्नुपर्छ सुधन गुरुङ गृहमन्त्रीजीले, किनभने मलाई जहाँसम्म लाग्छ उनको बारेमा अब रासोपाले पनि धेरै डिफेन्स गर्दैन। उनलाई सायद अब बर्खास्त गर्ने तयारी भएको भन्ने सूचना अस्ति आएको थियो, अहिलेसम्म भएका छैनन्। अब या त के पनि सुनिन्छ भने तिमीहरूकै पोल खोलिदिन्छु भनेर उनले धम्काएको भन्ने कुरा पनि सुनिन्छ रवि र बालेनजीलाई, होइन?
ए ए ओके, रवि र बालाजीको जीको पोल खोलिदिन्छु भनेर गृहमन्त्री बसिरहेको, राजीनामा नदिएको,
अब किनभने यो हो अब उनी पानी बाँड्न मात्रै सीमित भएका होइनन्। जस्तो यो देशमा सिंहदरबार जलेको छ, BICC संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, ठुलो आगजनी भएको छ, पचासौँ खर्बको नोक्सानी भएको छ, अनि मान्छे मरेका छन्। सडकमा चाहिँ तपाईँको लाइन लगाएर जेनजी भाइ बहिनीहरूलाई मर्नको लागि बाध्य बनाएर सडकमा लगिएको छ। यो यावत कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अब त्यो रहस्यहरू डिस्कर्डमा इन्डियाबाट विस्फोटक पदार्थ ल्याउने बारेमा छलफल भएको छ। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा इलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर खट्ने हर्क साम्पाङले त स्पष्ट रूपमा उहाँको राजीनामै माग्नु भएको छ अब गृहमन्त्री सुधन गुरुङको। त्यसकारण होइन, दिन त अब यस्तो हो, रासोपाको किञ्चित नैतिकता छ भने पहिलो कुरो त अब उनले राजीनामा दिनुपर्ने हो, सुधन गुरुङले दिएनन् भने उनलाई बर्खास्त गर्न सक्ने अधिकार प्राइम मिनिस्टरमा छ।
राजीनामा मागेर भयो त दिनु पर्यो नि। अह अह अह
गम्भीरतापूर्वक उनको अभियोगको बारेमा अध्ययन गरिरहेको भन्ने छ। तपाईँलाई म यति कुरा भन्छु कि हाई प्रोफाइल स्मार्ट बिचौलिया भनेर चिनिने, तपाईँलाई म भन्दैछु हाई प्रोफाइल बिचौलिया भनेर चिनिने दीपक भट्टसँग उनले त्यो कम्पनी जहाँ धितोपत्र बोर्डमा सामेल भएको छैन त्यस्तो कम्पनीको सेयर उनले लिएका रहेछन् र संस्थापक सेयरधनीको हैसियतले त्यो कम्पनीको मालिक पनि उनी भएका छन्।
को चाहिँ? अह
भन्नाले उनी त्यो पदमा बसेर अनुसन्धान गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् द्वन्द्व, स्वार्थको द्वन्द्व हुने हुनाले उनले राजीनामा दिएर बाटो सम्हाल्नुपर्छ। अघि साँच्ची एउटा कुरो भन्न भुलेछ, सुन्नुहोस् है, त्यो हर्क साम्पाङको हुर्मत गर्ने पनि त यही भाइ हो नि, तुरुङ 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 भनेर बेइज्जत गरेर अब हर्क साम्पाङ पूर्वमा जाँदाखेरि त्यो प्लेनमा डिस्टर्ब गरेर वाहियात कुरा गर्ने पनि त्यही निशान मैनाली भाइ हो, होइन?
अह
यो कुरा
होइन, कन्टेन्ट क्रिएटरले त धेरै कन्टेन्ट क्रिएटरले यसरी रासोपालाई समर्थन, अरूलाई बेइज्जत अथवा अरूको चाहिँ क्रिटिसाइज गरेका छन् त पुण्यजी। तपाईँ पनि फेरि निशान मैनालीलाई टार्गेट गरेर बोल्दै गर्दाखेरि
हो टार्गेट किन मैले सत्य कुरो भनेको। अब यहाँ म पोलिटिकल कुरोमा आउँछु। तपाईँको कुरा के छ भने अहिले यत्रो विवादमा फसिसकेपछि हर्क साम्पाङ
होइन, सुधन गुरुङले राजीनामा म दिने नदिने भन्ने कुरामा उहाँ तटस्थ हुनुहुन्छ। उहाँले दिएको स्पष्टीकरणमा म अनुसन्धानमा सहयोग गर्छु भन्नुभएको छ।
तटस्थ होइन भने उनी नदिने कुरामा जिद्दी गरिरहेछन्, ढेट छन्। अब यहाँ भन्नेहरू त रवि लामी
दीपक कुमार शाहले चाहिँ राजीनामा दिनुपर्ने, एक गिलास पानी पनि खान नपाउने, सुधन गुरुङले चाहिँ स्पष्टीकरण दिएर पुग्ने, यो कुरा आइरहेको छ अहिले।
हो सही कुरा हो, त्यो कुरा आयो। अब रवि लामिछानेको पक्ष चाहिँ उनलाई जसरी पनि गृहमन्त्रीबाट खँगार्न चाहन्छ, उनलाई पदबाट बेदखल गर्न चाहन्छ भन्ने कुरा आयो। अब यतापट्टि बालेन शाहले चाहिँ आफ्नो टिमबाट मन्त्री बनाएको हुनाले सकेसम्म कुमार बेनहरूले चाहिँ राजीनामा नदिएर बिचको बाटो खोज्ने कि भन्ने पनि सोच बनाएको भन्ने कुरा आएको छ। तपाईँलाई यति कुरो भन्छु कि बालेन शाहजी, तपाईँले किञ्चित नैतिकताको राजनीति गर्नुहुन्छ भने कृपया यत्रो विवादमा मुछिएपछि एक कुरो त उनको पारिवारिक पृष्ठभूमिको बारेमै प्रश्नहरू उठे, दिल्लीराम खनालले भने भनेर मान्छेले अलि लाइटली लिए, पछि दिल्ली सानीले पनि भन्नु एउटा कुरो त आयो नि त, तपाईँको गोर्खामा सुदन गुरुङको नागरिकता बन्दा जुन ठेगाना छ त्यही ठेगानाको मान्छे उनकै बुवाको नामसँग मिल्ने, उनकै बुवाको नाम, उनको बुवाको नाम पनि दिलबहादुर गुरुङ, अनि त्यसपछि त्यो मानिसको नाम पनि दिलबहादुर गुरुङ। हेर्नुहोस् है, होइन सकिसके होइन, सुन्नु
होइन पुण्यजी, सकिसकेको समय, एक समय उनी नेपाली हुन् र भन्ने प्रसङ्गमा तपाईँ नफर्किनुहोस् न।
होइन भने यहाँ दिल निशानीले के लेख्नुहुन्छ भने गैँडाको बहुमूल्य खाक तस्करी कसले गरेको यसबारे पुनः छानबिन हुनुपर्छ, अदालतको प्रमाण, सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाश सिंह राउत, फैसला 2068 सिट रोल 1247। यहाँ लेखिएको छ जिल्ला गोर्खा थुमी गाउँ विकास समिति वार्ड नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्यालय नकुल ललितपुर कैदमा रहेका ग्याल्बो भन्ने दिलबहादुर गुरुङ यिनी चाहिँ गैँडाको खाक तस्करीमा पक्राउ परेको भनेर यसरी अदालतको प्रमाणसहित आएको रहेछ। अघि ओ यिनको नाम चाहिँ ठ्याक्कै सुदन गुरुङजीको बुवासँग त्यही नाम भनेर मिल्यो र उनको सुन्नु न, दिल्लीराम खनालले त
को हुन् त यिनी गुरुङ भन्ने? ए पुण्यजी, नाम मिल्छ भन्ने कुरामा तपाईँ जस्तो व्यक्तिले यसरी चाहिँ नाम मिल्छ भन्दैमा त उसकै बुवा हो, तपाईँले कुन आधारमा भन्दै?
उसको बुवा होइन भन्ने तपाईँसँग के तथ्य छ त? हो रहेछ भने त विवादास्पद भयो कि भएन? विवाद भयो कि भएन? अनि उनको बुवा के भन्छन् सुन्नु, पहिला भरिया बनेर खाइ नखाइ पढाएको भन्छन्।
अनि भारी बोकेर पढाएको रे नि।
अब अहिले उनी के भन्छन्, यो जम्मै पैसा मेरो छोरोले पछि कमायो भन्छन् उनी। अब उनी चाहिँ सुदन गुरुङ के भन्छन्, होइन मेरो त पैतृक सम्पत्ति छ भन्छन्। नेपालको कानुन अनुसार भूमि सुधारले पहाडमा 70 रोपनीभन्दा बढी जमिन राख्ने अनुमति दिँदैन, तर उनीसँग 230 रोपनी जग्गा छ।
21 रोपनी गोर्खामा मात्रै 221,
221 गोर्खामा, धनकुटामा पूर्वमा गएर किनेका छन्। अब हो त्यसपछि तपाईँको यहाँ चितवनमा 30 कट्ठा जग्गा छ होइन, त्यो भने नि 1.5 बिघा जग्गा हो उनको।
18 रोपनी जति छ। चितवनमा छ 30 बिघा, ए सरी त्यो कठा हो, सरी कठा।
त्यति मात्रै होइन, करोडौँ 4-5 करोडको सेयर, गाडी, महँगो चिज आदि इत्यादि हेर्दा अहिले सेयरका कुराहरूमा अब फेरि उनले एउटा कागज प्रस्तुत गरेका छन्, त्यो कागजमा धेरै फल्ट देखिसके। पहिलो कुरो त त्यो समयमा त्यो वडामा गएर तमसुक गरेर कागज या हो भने तमसुक गर्दा त्यहाँ रसिद काटिएको हुन्छ, 1000को त्यहाँ रसिद काट्नुपर्छ, त्यो रसिद खोइ एउटा कुरो। दोस्रो वडाको छाप छैन। तेस्रो कुरो भनेको 3 नम्बर वडामा आएर 5 नम्बरको मान्छेले शनाखत गर्दैन, 3 नम्बरकै मान्छेले गर्नुपर्छ। अर्को 38 लाख ऋण लिएको भनेको छ, त्यसको ब्याजदर त्यहाँ कायम गरेको देखिँदैन। त्यसकारण त्यो कागज पनि फर्जी हो। एउटाभन्दा एउटा झुटलाई ढाकछोप गर्दा अरू झुटलाई को खेती गरिएको भनेर अनलाइन खबर सेतो पार्टीले पनि लेखिरहेको छ तथ्यसहित। त्यसकारण जनआस्थाले त सबै कुरा छरपष्ट गरेको छ। त्यसकारण म तपाईँलाई के भन्छु भने, हुन त जनआस्थाको किशोर श्रेष्ठमाथि अचाक्ली प्रहार भएको रहेछ।
भइरहेछ अहिले।
ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीले पनि यो आपराधिक पृष्ठभूमिको मान्छे भनेर के के बोलिरहेका छन्। यसको कारण चाहिँ के पर्यो भने किशोर श्रेष्ठजी, फेरि हाम्रो युट्युबर किशोर श्रेष्ठ भाइ होइन है, जनआस्थाको सम्पादक किशोर श्रेष्ठ, उहाँलाई चाहिँ ज्ञानबहादुर साईले प्रहार गर्नुको दुईवटा कारण छ। एउटा उहाँको पोडकास्टमा चाहिँ उहाँले पहिला न्युज पनि आएको थियो, यो कलङ्कीतिर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीले यो लकडाउनको बेलामा 8-10 लाखको चामल उधारो लिएर पैसा नतिरेको, पछि चेक बाउन्स भएको, त्यो उधारो अहिले पनि छ भनेर त्यो न्युज छारष्ट गरिदिए।
ल पुण्य गौतमजी, बिग ब्रेकिङ न्युज आएको छ, बिग ब्रेकिङ न्युज आएको छ। अन्तर्वार्ताकै बिचमा गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएका छन्।
हो दिनुपर्छ, हो दिनुपर्छ, दिनुपर्छ।
भर्खरै मात्र 1 मिनट भयो, 1 मिनट।
मैले भनेकै थिएँ, मैले के भनेको थिएँ भने उनी विवादको घेरामा छन्, उनी राजीनामा दिन बाध्य हुनेछन् अथवा उनलाई बर्खास्त गर्नुपर्छ, उनले राजीनामा नदिए बर्खास्त गर्नुपर्छ र उनलाई अब दीपक भट्टसँगै राखेर अनुसन्धान पनि गर्नुपर्छ।
ए सँगसँगै राखेर, हिरासतमै राखेर।
हो भनाइको मतलब अब कहाँ राख्छन्, के गर्छन्? दीपक भट्टको केसमा उनी जोडिएनन्, उनी पार्टनर भएनन्, त्यो सेयर मालिक भएनन्।
पुण्यजी, एउटा सेयरमा लगानी गर्ने लगानीकर्ताहरू धेरै हुन्छन्, 1000को किन्ने पनि र 10 लाखको किन्ने पनि, सबै दोषी।
हो त्यो होइन, त्यो
त्यसो भए सबै दोषी,
प्रिमियम सेयरमा संस्थापक सेयर धनी, तपाईँले त्यसरी सेयर लिन सक्नुहुन्न जसरी उनले लिएका छन्। त्यो धितोपत्र बोर्डमा सूचीकृत नभएको कम्पनीबाट उनले संस्थापक सेयर धनी भएर प्रिमियम सेयर लिएका छन्।
संस्थापक हो त्यसो भए।
अनि कसरी उनी सेयर धनी त्यो कम्पनीको मालिक हुँदैनन्? यदि उनले गल्ती गरेका छैनन् भने अहिले किन हटायो त? गल्ती गरेको देखेर र हटायो।
होइन, रवि लामिछानेले तपाईँ हट्नुहोस्, तपाईँ हट्नुहोस्, तपाईँले राजीनामा दिनुहोस् भनेर गोप्य स्रोतको आधारमा रवि लामिछानेले प्रेसर दिएपछि राजीनामा दिनुभयो।
रवि लामिछानेजीले भन्दैमा पनि बालेन शाहले हटाउँदैनन्। सुन्नुहोस्, कुरा अर्कै छ। बालेन शाहले यो अध्ययन गरे र यिनको जुन अनैतिकता छ, यिनले जुन चलखेल गरे, यी जसरी हुन त सुस्मित पोखरेलको बुवा सामान्य कर्मचारी थिए, अहिले 25 करोडभन्दा बढीको सम्पत्ति कसरी थुपारे भनेर पनि अहिले हङ्गामा भइरहेको तपाईँलाई थाहा छ होइन? म तपाईँलाई भन्दैछु। दोस्रो, तपाईँलाई म के निवेदन गरौँ भने अब खुद यो सरकारका मन्त्रीहरू स्वर्णिम वाग्लेको पनि औला दौला नगद, त्यत्र 4वटा अपार्टमेन्ट, पैसा, अझ उनले डलर एकाउन्ट देखाएका छैनन्। त्यही रामशरण महतले पहिला डलर एकाउन्ट नदेखाउँदा अर्थमन्त्री गयो, यिनले लेबर ब्याङ्कमा पैसा राखेको भनेर स्वर्णिम वाग्लेको डलर एकाउन्ट देखाएको छैन। यहाँ त अनुसन्धान गर्दै जाँदा पछि बालेन शाह एक्लै मन्त्रीमण्डलमा रहलान् भन्ने खतरा भइसक्यो, सबै मन्त्रीहरू विवादमा छन्। अब यो सुदन गुरुङ जो नाच्ने गाउने क्लबमा नाच्ने मान्छे, डिजेले 35 करोड बराबरको सम्पत्ति कसरी जोडे?
डीजे
पब्लिकलाई झुक्क्याउने हो, यही जाली तपसुकको कुरा आयो, सबै आयो।
होइन, ब्याङ्कबाट ऋण लिएर चाहिँ लगानी गरेको भन्नुभएको छ त उहाँले,
त्यसपछि अब तपाईँ कति ढाकछोप गर्नुहुन्छ? त्यसो भइदिएको भए उहाँले जे भन्नुहुन्छ हो त्यही कुरो त फर्जी निस्कियो, झुटो निस्किएको।
होइन उहाँले भनेको कुरा नि।
र अर्को कुरो उनी टिओबीवाला ट्याटु बनाएर, तिब्बत ओरिजिन्स ब्लडको ट्याटु बनाएर पदमा बस्ने, अनि मित्र राष्ट्र चिनले आगो हुने, अनि या तिब्बतीहरूलाई भित्रभित्रै नागरिकता दिने कन्सपिरेसी हुनसक्छ भनेर असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र बफर स्टेट, पञ्चशीलता विपरीत बफर स्टेटवाला फन्डामा जाने यो खतरा देखेपछि राष्ट्रियताको लागि पनि र सुशासनको लागि पनि सुधन गुरुङ जस्ता पात्र, नमुना पात्र बाधक हुनाले उनलाई घोक्रे ठ्याक लगाइएको हो, उनलाई पदबाट हटाइएको हो, हटाउनै पर्थ्यो।
तर पुण्यजी, नैतिकता भन्ने चिज देखियो नि सुधन गुरुङमा, तपाईँले अथवा जसले जे भने पनि।
अब ए नैतिकता सैतिकता केही होइन, बाध्य भएर विवाद भएपछि नैतिकता भने त कस्तो हो भने अन्जानमा गरेको कमजोरीप्रति मान्छेले पश्चाताप भएर नैतिकतापूर्वक राजीनामा दिने हो। जानी जानी गल्ती गर्ने, जानी जानी धन्दा सेट हुने, जानी जानी पचासौँ लाख, ए तपाईँहरू क्यामेरा घोटेर हिँडेको छ, तपाईँहरूकै उमेर समूहको मान्छे हो सुधन गुरुङ, धेरै जेठो पनि होइन, मभन्दा धेरै भाइ हो भन्नाले त्यो मान्छे जो रातारात करोडपति, अझ देखिएको कुरो यति, अब त उनको थप अनुसन्धान हुन्छ, अझ धेरै तथ्यहरू आउला, अझ धेरै प्रमाण आउला। रासोपाले उनको कुकर्महरूको भारी बोक्न नसकेको हुनाले, उनी त्यस्ता कर्महरूमा संलग्न भएको हुनाले उनलाई राजीनामा दिन रासोपाले बाध्य गराएको हो।
होइन, विवादमा आएको व्यक्तिलाई पद छाड्न, राइट टु रिकल मतलब फिर्ता बोलाउने जुन पार्टीको सिद्धान्त छ त्यो सिद्धान्तलाई अक्षरशः के रवि लामिछानेले पालना गरेका हुन्?
किनभने पढ्नुहोस्, म तपाईँलाई भन्छु, मानौँ म मन्त्रीमण्डलमा गएँ, म मन्त्री भएँ, अहिले एउटा फटाले एउटा फटिचरले के हल्ला गरिदियो भने पुण्य गौतम चाहिँ राति अबेला फलाना भट्टीमा बसेर जाँड खाएर हल्ला गरिरहेको थियो, एआईबाट भिडियो पनि बनाइदिए, ल सबै भयो, नक्कली भिडियो पनि आयो, अथवा यतिसम्म षड्यन्त्र भएछ कि म चुपचाप बसिरहेको थिएँ, मेरो छेउमा रक्सीका रित्ता बोतलहरू पनि राखिया छ,
एआईबाट सबै।
त्यो त एआई परेन, रक्सीको रित्तो बोतल त राख्न सकियो नि त मेरो छेउमा। म चिया खाँदै थिएँ, चियाको कप उठाइयो, अनि म कहिल्यै चुरोट खान्न भन्छु, अनि मेरो छेउमा स्ट्रेमा पुतपुत धुवा आएको चुरोटको एउटा ठुटो पनि राखिया छ, भिडियो बनाइयो, ल हेर गाइज यसले त खाँदो रहेछ रक्सी चुरोट भनेर नक्कली कुरा गरे, भुइँ भुइँ गरे, आरोप लगाए भने म त 1000% त्यो कुराको प्रतिवाद गर्न सक्छु।
ए
म खाँदै खान्न, किनभने म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भने पार्टीले भन्दैमा सरकारले भन्दैमा म झुक्नुपर्छ, म चुक्नुपर्छ? हावा नचली पात हल्लिन्छ। गडबडी नभइकन सुधन गुरुङले अहिले, सुधन गुरुङ मलाई लाग्छ जुन शक्ति केन्द्रले उनलाई बनायो नि, माइबाप शक्तिशाली, दीपकलाई हटाउन, दीपक शाहलाई हटाउन 5 मिनट पनि लागेन, तर यत्रो ठस ठस गर्नु पर्यो। हो त्यही शक्ति केन्द्रले अब यो मान्छे थेगी नसक्नुको बदनामीमा गयो, एक्सपोज भयो भनेर, जस्तो अमेरिकनहरू युरोपियनले के गर्छ भने तपाईँलाई माथि पुऱ्याइदिन्छ, अनि त्यसपछि पहिला पहिलाका कालिदासहरू आफै रुख चढ्थे, हाँगो ढाल्थे अनि खत्रकै लड्थे, अहिलेका जालीदासहरू रुख चढाउँछन् पछि फेद ढालिदिन्छन्। हो भनेपछि तपाईँलाई म के भन्छु भने त्यो शक्ति केन्द्र, त्यो डिप स्टेट जसले उनको अब अहिलेको व्यक्तित्व धान्नै सकेन, अब उनलाई जोगाउनै नसकिने भइयो के, उनी यसरी एक्सपोज भए। म तपाईँलाई भन्दैछु त्यो पात्र सायद दीपक यो अहिले के अरे दीपक भट्ट पक्राउ नपरेको भए, याद गर्नुहोस् है, म फेरि पनि भन्छु point to be noted, Deepak Bhatt पक्राउ नपरेको चाहिँ भए सुधन गुरुङले राजीनामा दिनुपर्ने अवस्था आउँदैन थियो।
दिपक भट्ट।
किनभने दीपक भट्ट हाई प्रोफाइल बिचौलिया र उनको सम्बन्ध सिधै आजभन्दा एक महिना अगाडि नै साहिल अग्रवाल, दीपक भट्ट, सन्दुक रोहित जो बारबारा फाउन्डेसनको लागि काम गर्छन् र अहिले सुदनको खातामा बारबारा फाउन्डेसनबाट हाम्रो नेपाल संस्थामा जानुपर्ने पैसा पनि सुदनको व्यक्तिगत खातामा आयो भन्ने कुरा आइरहेछ। भनेपछि त्यो पैसा दुरुपयोग भएको र यिनले तपाईँ कल्पना गर्नुहोस्, तपाईँ हामी सबै घोटिएर काम गर्छौँ, 35 लाख करोड बराबरको सम्पत्ति कसरी जोडे हो, यो कुरा थामी नसक्नु भएको उनको रहस्यमय कारोबार, रहस्यमय धन्दा आदि इत्यादिको कारण उनी राजीनामा दिन बाध्य भए।
त्यही त तपाईँले हामीले धेरै प्रश्न गरेका थियौँ।
र दीपक भट्टलाई अनुसन्धान गर्दा सुधन गुरुङ त्यही कम्पनीको सेयर मालिक छन्, उनलाई अनुसन्धान गर्ने कि नगर्ने भन्ने कुरा गर्दा गर्नै पर्ने अवस्थामा उनलाई राजीनामा दिन लगाइएको हो।